नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई फ्याटी लिभरको बारेमा एउटा भिडियो तयार गर्दैछु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुन्छ। अब सुरु गरौँ यसको टपिक्सतर्फ। स्पेसली फ्याटी लिभर हाम्रो मेडिकल भाषामा के भनिन्छ भने यसलाई हेपाटिक स्टियोसिस भनेर भनिन्छ। स्पेसली हाम्रो लिभरमा चाहिँ फ्याटहरू जम्मा हुँदै गएर 5% भन्दा बढी फ्याट भयो भने यसले हाम्रो शरीरमा विभिन्न प्रकारका असरहरू देखा पर्छ। त्यसैले हामीले फ्याटी लिभर भनिएको छ। आज मैले यो भिडियोमा चाहिँ सिम्टम्सहरू के के हुन्, फ्याटी लिभरका टाइप्सहरू के के हुन् र फ्याटी लिभरबाट बच्नको लागि हामीले के कस्ता उपायहरू अपनाउनुपर्छ भन्ने बारेमा यो भिडियो पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र नोटिफिकेसनबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब स्पेसल्ली हाम्रो लिभर भनेको चाहिँ हाम्रो दाहिने भागमा चाहिँ रहेको हुन्छ छातीको। यसमा चाहिँ स्पेसल्ली फ्याटहरू जम्मा हुँदै, जस्तै हामीले खानाहरू खाँदा चाहिँ बढी कार्बोहाइड्रेट फुडहरू बढी खाइयो, तारेका भुटेका अथवा फेरि तेलमा उ गरेका चिजहरू बढी खाइयो, त्यसै गरी फेरि खानपानमा एकदम ध्यान दिएन भने रक्सीहरू यस्तो खाइयो भने चाहिँ असर पर्न सक्छ। स्पेसल सिम्टमहरूमा चाहिँ हामीले एकदमै लेजी, जति खाना खाए जति सुते पनि एकदमै लेजी फिलिङ गर्छौँ हामीले। त्यसै गरी फेरि हाम्रो दाहिने छातीमा चाहिँ एकदम छाती भारी भए जस्तो हुने, दुखे जस्तो हुने, कसैले चापे जस्तो हुने, अप्ठ्यारो टाइपको चाहिँ महसुस हुने गर्छ। त्यसै गरी फेरि तपाईँको स्किनहरूमा पनि ड्राइनेस आउने, यस्तो अलि खर्सो खर्सो तारको दाजहरू आउने, त्यस्तो पनि हुनसक्छ। विभिन्न प्रकारका लक्षणहरू देखा पर्छन् र त्यसमा चाहिँ हाम्रो वेट चाहिँ एक्कासी बढ्दै गइरहेको हुन्छ एकदम छिटो छिटो मात्रामा। र त्यसपछि खाना खाँदा पनि अपचको समस्या पनि बढी हुनसक्छ। र यसपछि यसमा फ्याटी लिभर पनि दुई टाइपको हुन्छ, एउटा नन अल्कोहोलिक फ्याटी लिभर र फ्याटी लिभर के अरे अल्कोहोलिक फ्याटी लिभर भनिन्छ। नन अल्कोहोलिक भनेको अल्कोहल नखाने मान्छेहरूले स्पेसल कार्बोहाइड्रेटहरू धेरै खाइयो, त्यसपछि बोट यिनीहरू तेलमा उहरू बनाएका जङ्क फुडहरू बढी खाइयो भने चाहिँ हाम्रो फ्याटमा चाहिँ के अरे लिभरमा फ्याटहरू जम्मा हुँदै जान्छ। यसले चाहिँ 5% भन्दा बढी भयो भने त्यसलाई फ्याटी लिभर भनिन्छ। त्यसमा फेरि हामीले अझै केयर गरिएन भने फेरि त्यसमा काला काला धब्बाहरू जस्तो हुन्छ, त्यसलाई हामीले भनिन्छ फिब्रोसिस भनेर भनिन्छ। र फिब्रोसिस पनिले फेरि बिस्तारै बिस्तारै जुन अङ्गमा छ त्यसमा कालो धब्बाहरू भएर ड्यामेज हुँदै जान्छ। फेरि स्पेसल्ली सिरोसिस, लिभर सिरोसिस भयो भने चाहिँ एकदमै लिभरै ड्यामेज हुन थाल्छ। त्यस कारणले यसलाई छिटो टाइममा हामीले समाधान गर्न चाहिँ पर्ने हुन्छ। अब अल्कोहोलिक लिभर, फ्याटी लिभर त एकदमै डेन्जर पनि हुन्छ, किन भन्दा अल्कोहल खाएर चाहिँ फ्याटी लिभर बन्ने हो। यसले चाहिँ यही सेम लक्षणहरू हुन्छन् र यसमा चाहिँ लिड गर्दा गर्दै लास्टमा हामीलाई चाहिँ त्यस लक्षणहरूमा चाहिँ जन्डिसहरू पनि देखा पर्ने गर्छ। जन्डिस देखा पऱ्यो भने पनि हामीले लक्षणबाट थाहा पाउन सकिन्छ। र बिस्तारै तपाईँले यसलाई समाधान गर्नको लागि विभिन्न प्रकारका योगासनहरू गर्नुहोस्। यसमा पेटहरू दब्ने टाइपका आसनहरूमा चाहिँ एउटा मण्डुक आसन गर्नुहोस्। सिम्पली मुन्की पार्नुहोस्, नाइटोको एरियामा राख्नुहोस्, सास फाल्दै जानुहोस् र यस्तरी यहाँ ल्याएर यस्तो भर्नु, सासलाई नर्मल सास गरिनुहुन्छ, होल्ड गरिनुहुन्छ। र बिस्तारै तपाईँहरूले फेरि यसलाई अर्को योगासनमा चाहिँ अर्धमत्स्येन्द्र आसना, ट्विस्टेड पोस्चरहरू चाहिँ हाम्रो लिभरको लागि, फ्याटी लिभरको लागि राम्रा हुने गर्छन्। अब बिस्तारै अर्कोमा गर्नुहोस् तपाईँले डाउनवर्ड फेसिङ अथवा अधोमुख श्वान आसना गरिदिनुहोस्। यसपछि एक्सटेन्डेड पपी पोज गर्नुहोस्। तपाईँले अलि बेर गर्नुहोला, मैले चाहिँ छोटो छोटो। र बिस्तारै तपाईँले भेक आसना पनि गर्न सक्नुहुनेछ यसरी, अथवा फेरि टाइगर पोज पनि गर्न सक्नुहुनेछ यसरी। ब्यालेन्स चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ यो आसनामा। यसरी नर्मली नछोपिकन यसरी गरे पनि हुन्छ। र बिस्तारै तपाईँले पश्चिमोत्तासन गर्नुहोस्। बिस्तारै जानु शीर्षासन पनि गर्नुहोस्। बिस्तारै। र बिस्तारै तपाईँले भुजङ्ग आसना पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्ध भेक आसना गर्नुहोस्। हाफ फ्रग पोज। र यसपछि विमान आसना पनि गर्न सक्नुहुन्छ। बिस्तारै लास्टमा तपाईँहरूले शवासनमा गएर रिल्याक्स गरिदिनु। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ।